सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण निष्ठापूर्वक प्रतिज्ञा गर्दै
पूर्ण वफादार रही प्रतिज्ञा गर्दै देश जनताको नाममा शपथ लिन्छु कि भूमि समस्या समाधान
देश जनताको नाममा शपथ लिन्छु कि भूमि समस्या समाधान आयोग जिल्ला समिति डोटीको विज्ञ सदस्य
आयोग जिल्ला समिति डोटीको सदस्य पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक अवस्थामा कुनै किसिमबाट पनि प्रकट आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा
पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी अवस्थामा कुनै किसिमबाट पनि आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
सफल कार्यकालको शुभकामना गर्दछु। यसको लागि
यो डायरीको चाहिँ काम युजमा ल्याउनु फेरि लैजा घर राख होला
बधाई छ सफल कार्यकालको।
को एउटा फुलफिल भएको अवस्था छ। आगामी आउने दिनहरूमा हाम्रा भूमि सम्बन्धी समस्या समाधान आयोगले दिएको जुन नीति कार्यक्रम छ त्यसलाई अगाडि बढाउनको निमित्त हामी आज नै पहिलो बैठकबाट केही कार्यक्रम तय गर्ने जमर्को लिएको छौँ। यस सिलसिलामा यो कार्यक्रममा प्रमुख अतिथिजीले जुन महत्त्वपूर्ण सुझाव सल्लाह दिनुभयो त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै आगामी आउने दिनको लागि पनि मैले उहाँहरूप्रति धेरै अपेक्षा गरेको छु। अहिले मुखनिर भएर भन्ने जस्तो लाग्ला, त्यस्तो होइन। यो समन्वय प्रमुखज्यूको पनि आफ्नै खालको एउटा भूमिका छ र एउटा जिम्मेवारी छ। त्यसै दिपायल सिरकल नगरपालिकाको प्रमुखज्यूले स्वयं आफू व्यक्त गर्नुभयो पहिलो हाम्रो बैठकमा र मैले उहाँप्रति धेरै अपेक्षा यस मानेमा पनि गरेको छु कि उहाँ यो जिल्लाको सदरमुकामको प्रमुख हो।
अधिकतम सके जति लगनशील भएर केवल यो जिल्ला समितिले मात्रै होइन, भूमि सुधार समस्या समाधान आयोग जिल्ला समितिले मात्रै होइन कि हामी सरोकार राख्नेहरू सबैले यसमा हैसीमा हस्ते गरेर हामी सबैले लाग्नुपर्ने हामी सबैको परम कर्तव्य हो। यसलाई केही न केही परिणाममुखी बनाउनु हामी सबैको दायित्व र कर्तव्यभित्र रहन्छ। र म भन्न चाहन्छु दिपायल श्री नगरपालिकाको तर्फबाट मलाई लाग्छ यो दिपायल नगरपालिका क्षेत्रभित्र को यो समस्यामा रहेका आदरणीय दाजुभाइहरूको पहिचान अधिकतम भइसकेको छ र केही बाँकी छ, त्यसलाई पनि हामी पुरा गर्नेछौँ। र यसलाई अझै म समन्वय प्रमुखज्यू यहाँ आउनुहुन्छ, अरू जिल्ला स्तरीय कार्यालय प्रमुख। यो केवल हाम्रो जिल्लाको मात्रै समस्या होइन, राष्ट्रभरिको समस्या भएका कारणबाट नेपाल सरकारले यसको आवश्यकता महसुस गरेर यो संस्थाको व्यवस्था गरिएको हो संविधान अनुरूप।
नेपाल सरकारले एउटा ठुलो सोचका साथ यो यसको स्थापना गर्यो, जसअनुसार यसमध्येमा 77 जिल्लामध्ये धेरै जिल्लामा कहीँ त विधा छ, सुदूरपश्चिम 3-4 वटा जिल्लामा त्यस्तै स्थगित छ। त्यसमध्येमा हाम्रो डोटी जिल्लामा कार्य पुरा उहाँको टिम चाहिँ सम्पन्न एकदम फुलफिल भएको हुनाले यसको लागि सर्वप्रथम यो सम्पूर्ण हाम्रो अध्यक्ष लगायत उहाँहरू जति पनि सफल लिनु उहाँहरू सम्पूर्ण मेरो तर्फबाट र सम्पूर्ण समन्वयको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र यो स्थानीय सरकारसँग तपाईँको कोर्डिनेसन अलिकति गाढा तरिकाले जानु पर्ला, किनभने योभन्दा पहिलाका जुन भूमि आयोगले गरेको थियो त्योभन्दा फरक ढङ्गले जनताका जुन सुकुम्बासी छन् र जुन एकदमै भूमिहीन मान्छे छन् उनीहरूको नजिकमै गएर यथार्थ मान्छे कुन हो र उहाँलाई कसरी व्यवस्थापन गर्ने विषयमा यो आयोगको ठुलो भूमिका हुने भएको हुनाले तपाईँहरूले सकैभर यसपछिको मिटिङ तपाईँको आज कार्यकाल सुरुको दिन र आजको पहिलो बैठकबाट त्यो निर्णय गरेर सकिन्छ 9वटै पालिकाका स्थानीय सरकारका प्रमुखहरूसँग बसेर र उहाँहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूको पालिकामा को कहाँ कति समस्यामा छन् र भूमिबाट कति वञ्चित छन् र कति अर्काको सहारामा बसेका छन्, यस्ता डाटाहरू यथार्थ लिएर यो समस्या डोटी जिल्लाको हो र डोटी जिल्लाका हामी पनि प्रतिनिधि हौँ र हामीले जुन जति पनि जनप्रतिनिधि उहाँहरूसँग कोअर्डिनेसन अगाडि बढेर यो सरकारलाई सहयोग गर्नुपर्छ र भूमिहीनको लागि उनीहरूले व्यवस्थित गर्ने सवालमा सबैको एकबद्धता हुनुपर्छ भन्ने सोचका साथ तपाईँहरूले यो अभियानको साथ अगाडि बढ्नुहोला।
आयोगका विज्ञ सदस्य अनि महिला सदस्य, हाम्रो डिभिजन वनका।